हेलो साथीहरू नमस्कार। यहाँनिर तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनमा राखे अनुसार म्यानुअल लिङ्क ब्याङ्क अकाउन्टमा जाँदाखेरि जब तपाईहरुले पे आउट सेटअप गर्न खोज्दै हुनुहुन्छ फेसबुकको, त्यसमा चाहिँ तपाईको चाहिँ यहाँनिर लिङ्क पे आउट मेथड भन्ने चाहिँ खुल्दैन तपाईको है। लिङ्क पे आउट मेथडहरू खुल्दैन। त्यो कारणले चाहिँ तपाईलाई के हुन्छ त भन्दाखेरि समस्याहरू आइपर्छ। अब कसरी अगाडि बढ्ने त, यो कारणहरू के हो भन्ने पनि थाहा हुँदैन तपाईहरुलाई। यसको बारेमा आज डिटेलमा कुरा गर्नेछौँ। यो किन आउँछ र के कारणले आउँछ, यसलाई कसरी सल्भ गर्न सकिन्छ, के के कारणहरूले यसलाई यस्तो बनाएको हुन्छ र के के कारणले यसलाई सल्भ गर्न सकिन्छ, आज यसको बारेमा कुरा गर्नेछौँ। फर्स्ट अफ अल त यो कुरा बुझौँ कि यो भनेको के हो भन्दाखेरि यहाँनिर कुनै समस्या देखाएको छैन, तर यहाँ चाहिँ लिङ्क पे आउटमा चाहिँ जुन ब्लू कलर देखिनुपर्ने हो, जुन चाहिँ त्यहाँ थिचेर अगाडि बढ्नुपर्ने हो, ट्याक्स इन्फर्मेसन दिनुपर्ने हो, त्यो चाहिँ भइराखेको छैन तपाईँको है। त्यहाँनिर गएर सबै कुरा ठिक छ तर पनि भइराखेको छैन। के के कारणले हुन्छ त यस्तो भन्दाखेरि पहिलो कारण, कोमन कारण भनेको तपाईँको लोकेसन नमिल्नु है। कोमन कारण भनेको लोकेसन नमिल्नु। जस्तै तपाईँको चाहिँ लोकेसन किन मिल्दैन भन्दाखेरि तपाईँको लोकेसन, तपाईँले चाहिँ ब्याङ्क चाहिँ नेपालको राख्न खोज्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ अरू देशमा बस्दै हुनुहुन्छ, जस्तै मलेसिया, साउदी, कतारमा बस्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँको के हुन्छ त लोकेसन नमिलेको कारणले त्यस्तो समस्या आउन सक्छ है। र त्यो समस्या आयो भने तपाईँले कसरी सल्भ गर्ने त भन्दाखेरि यदि त्यस्तो समस्या छ भने आफ्नो प्रोफाइलमा गएर, एडिटमा गएर त्यहाँनिर चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा लोकेसनहरू चेन्ज गर्न सक्नुहुन्छ है। त्यहाँ चेन्ज गर्नुभयो भने तपाईँको चाहिँ त्यो प्रब्लमहरू यदि लोकेसनको कारणले हो भने आफै सल्भ भइहाल्छ है। र दोस्रो कारण भनेको तपाईँको के छ भन्दाखेरि दोस्रो कारण भनेको तपाईँको ब्याङ्क अकाउन्ट चाहिँ तपाईँको नमिल्नु है। तपाईँको ब्याङ्क अकाउन्ट चाहिँ त्यसमा चाहिँ मेटासँग चाहिँ सेट नहुन सक्नु। कारण भनेको के हुन्छ त भन्दाखेरि नेपालका धेरैजसो ब्याङ्कहरू चाहिँ तपाईँको के हुन्छ त डलर चेन्ज गर्ने सिस्टम छैन। डलर चेन्ज गर्ने सिस्टम नभइसकेपछि मेटाले चाहिँ त्यसलाई सपोर्ट गर्दैन। किन भन्दाखेरि हाम्रो पैसा आउने भनेको डलरमा हो। जब त्यो ब्याङ्कले डलर नै सपोर्ट गर्दैन भने चाहिँ कसरी हामीले त्यो पैसालाई चाहिँ निकाल्न सक्छौँ त भन्दाखेरि त्यही भएर त्यो समस्याहरू आउन सक्छ। तपाईँले आफ्नो ब्याङ्क चेक गर्न सक्नुहुन्छ, कुन ब्याङ्क हो, साँच्चीकै त्यो मेटासँग सपोर्टिभ छ कि छैन भनेर तपाईँले गुगलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। सबभन्दा बेस्ट ब्याङ्क कुन हुन्छ त भन्दाखेरि ग्लोबल आइएमई। किन भन्दा यो ग्लोबल रूपमा छ, सबै देशमा छ। ग्लोबल आइएमई सबभन्दा बेस्ट ब्याङ्क हुनसक्छ है तपाईँहरूको लागि है। यो चाहिँ डलरहरू पनि चेन्ज गर्छ, सबै कुराहरू राम्रो पनि हुन्छ। त्यो ब्याङ्क भयो भने तपाईँको सबै कुराहरू राम्रो पनि हुनसक्छ है। त्यस्तै गरी अर्को कारण हुनसक्छ तपाईँको नामहरू मिस्टेक हुनु। जस्तै तपाईँले चाहिँ त्यहाँनिर अब विदेशमा हुनुहुन्छ, तपाईँले पासपोर्टको नाम हाल्नु भएको छ, पासपोर्ट नम्बर हाल्नु भएको छ तपाईँको। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने पान नम्बर हाल्नुहुन्छ, त्यो पान नम्बरमा पासपोर्ट नम्बरमा फरक नाम छ, तर तपाईँले त्यहाँनिर टाइप गर्दाखेरि एउटा पनि स्पेलिङ मिस्टेक गर्नुभएको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अगाडि बढ्न सक्दैन है। त्यो कारणले पनि तपाईँको अगाडि बढ्न सक्दैन। त्यही भएर ब्याक भएर तपाईँले नाम ठिक छ कि छैन भनेर चेक पनि गर्न सक्नुहुन्छ है। नामहरू, कुनै पनि एड्रेसहरू, कुनै पनि चिजहरू चाहिँ तपाईँको बाई मिस्टेक हुनु हुँदैन, जुन चाहिएको छ त्यो डिटेलमा हुनुपर्छ है। र तेस्रो कारण, तेस्रो चौथो सबैभन्दा मुख्य कारण भनेको फेसबुकको बग, फेसबुकको समस्या, आफ्नो समस्या जुन चाहिँ अहिले धेरै साथीहरूको भइराखेको छ। बिना कुनै कारण पनि स्ट्राइक दिने, बिना कुनै कारण पनि कन्टेन्ट मोनिटाइजेसन रोकिदिने, अर्निङ रोकिदिने जस्ता कारणहरू धेरै छन्। त्यो किन हुन्छ त भन्दाखेरि फेसबुकमा बगहरू भएको कारणले। फेसबुक चाहिँ अहिले एकदम इन्टरनेसनली धेरैजनाले चाहिँ फेसबुकमा काम गर्दै हुनुहुन्छ, त्यो भएर फेसबुकको सिस्टमले सम्हालिसकेको छैन है। किन भन्दाखेरि त्यो फेसबुक चाहिँ त्यो काम गर्नको लागि बनेकै चिज होइन, त्यो चाहिँ एउटा इन्टरटेनमेन्टको लागि मात्रै बनेको। तर त्यसमा चाहिँ अहिले लगातार भिडियोहरू पोस्ट हुँदाखेरि उसको सर्भर नै डाउन हुनसक्छ। त्यही कारणले गर्दाखेरि कतिपय साथीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो समस्याहरू आउन सक्छ। तपाईँले त्यो समस्यालाई कसरी सल्भ गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो फेसबुकलाई अपडेट गर्ने, यदि भएन भने, त्यति गरेर पनि भएन भने आफ्नो मोबाइलको एन्ड्रोइड चलाउनुहुन्छ भने है, आइफोनमा केही पनि फरक पर्दैन, एन्ड्रोइड चलाउनुहुन्छ भने आफ्नो मोबाइलको सेटिङमा जाने, एपमा जाने, त्यसपछि चाहिँ फेसबुकमा गएर क्याच क्लियर भन्ने हुन्छ या फोर्स स्टप भन्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ। त्यसपछि पनि भएन भने तपाईँले मेटासँग कुरा गर्नुपर्ने हुन्छ। ती चारवटै कुरा गरेर पनि भएन, यति सबै कुराहरू पनि गरेर तपाईँको अगाडि बढ्न सकेन, सबै कुरा ठिक छ, भने तपाईँले मेटासँग कुरा गरेर मेटाले चाहिँ तपाईँलाई सल्युसन दिनेछ है। अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. जो जसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर बेल आइकन थिचेर यस्तै यस्तै भिडियोहरूको लागि बेल आइकन थिचेर। नमस्कार।